वरिपरि जंगल, जंगलको बीचमा ठूलो ताल अनि चराचुरुङ्गीका चिरबिर चिरबिर आवाज, तालमा केही सुकेको रुख र ती रुख बसिरहेका चराचुरुङ्गी। छिनछिनमा सुकेको रुखमा अनि छिनछिनमा तालमा दिउँसोको प्रचण्ड घाममा चराचुरुङ्गीको यो मनोरम दृश्यले कसको पो मन नरमाउला र? मनै लोभ्याउने र जो कोहीको नजरमा पर्ने प्रकृतिले दिएको अनुपम उपहार हो बर्दघाटको यो सिमसार क्षेत्र। सोमबार यही क्षेत्र स्रष्टाहरूको आकर्षणको केन्द्र बनेको छ। अहिलेको व्यस्त जीवनशैली र प्रदूषित वातावरणका बीच रहेका अधिकांश स्रष्टाहरू शान्त र मनोरम वातावरणमा रहेको सिमसारले स्रष्टा मात्रै होइन, जो कोहीलाई पनि आनन्दित तुल्याउने प्राकृतिक मनोरमताले भरिएको यो ठाउँ पनि आन्तरिक पर्यटकको लागि मात्र होइन, यो सिमसार क्षेत्रले बाह्य मुलुकका पर्यटकको समेत मन लोभ्याउन सक्छ। लुम्बिनी प्रदेशका 12 जिल्ला सहित पूर्वी नवलपरासी र चितवनका स्रष्टाहरू बर्दघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको 3 दिनको महोत्सवका क्रममा सिमसार बाउन्नघोला क्षेत्रको अवलोकनमा पुग्नु भएको थियो। सिमसारभित्र जल परिचालन र शुद्धिकरण प्रक्रिया निरन्तर चलिरहने हुनाले यसलाई वातावरणीय प्रभावमा सकारात्मक प्रभाव पर्ने गर्दछ। विश्वमा भइरहेको जलवायु परिवर्तनले सिमसार क्षेत्रको महत्व दिनदिनै दिन प्रतिदिन बढिरहेको छ। जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलका रूपमा रहेको सिमसारमा विभिन्न जातिका प्रजातिका वनस्पति र जीवजन्तुको वासस्थानले गर्दा स्रष्टाहरूको मन रमाएको बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम न्यौपाने परिश्रमीले बताउनुभयो। स्रष्टाहरूमा प्रकृतिभन्दा धेरै राम्रोसँग शब्द चित्रण गर्ने कला हुने उल्लेख गर्दै न्यौपानेले भन्नुभयो, सिमसार क्षेत्रको प्रकृति आफैमा मनोरम छ, त्यसैमा स्रष्टाहरूको शब्द चित्रणले थप उमङ्ग भर्न सकिन्छ। बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ, उपप्रमुख रुद्र प्रकाश उपाध्याय, बाउन्नघोला सिमसार व्यवस्थापन समितिका अध्यक्ष कुलदेव श्रेष्ठ सहितको टोली बाउन्नघोला सिमसार क्षेत्रमा स्रष्टाहरूलाई स्वागत गर्दै सिमसारको वस्तुस्थितिका बारेमा अवगत गराइएको थियो। स्थलगत अवलोकनपछि स्रष्टाहरूले एकपछि अर्को गर्दै कविता, गजल, गीत र मुक्तकका माध्यमबाट प्रकृतिलाई शब्दमा गुन्जयमान गराउनुभयो। आफैमा मनोरम दृश्य रहेको सिमसारमा स्रष्टाहरूको रचना वाचनले थप उमङ्ग थपेको थियो। स्रष्टाहरूले एकपछि अर्को गर्दै रचना वाचन गरिरहँदा श्रोतालाई पनि झन्झन नयाँ नयाँ रचना सुन्न उत्सुकता पनि त्यत्तिकै भएको देख्न सकिन्थ्यो। स्रष्टाले प्रकृति मोह रहेको सिमसारलाई शब्द गुच्छाले शब्द र स्वरबाट प्रस्तुत गर्नुभयो। बाउन्नघोला सिमसार क्षेत्रमा स्थलगत अवलोकनपछि सिमसारका बारेमा थप रचना लेखी विभिन्न पुस्तक र कृतिमा प्रकाशित गर्ने बाचा स्रष्टा राजेन्द्र घायलले गर्नुभयो। नवलपरासीबाट प्रकाश न्यौपानेको सहयोगमा तयार पारिएको यो रिपोर्ट।